शोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जड्यन्धकरपहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय बोलो सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को, यज्ञ पुरुष भगवान को, आजको आनंद को, पुरुषोत्तम भगवान को। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सवको आज सप्तम दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले भगवानका दिव्य कथा सुन्न र सुनाउने सुअवसर प्राप्त हुन्छ। भगवानको परम कृपाको यो सुअवसर भनेर हामीले बुझ्नुपर्दछ। हिजोसम्म हामीले षष्ठम अध्यायको कथा परिपूर्ण गर्यौँ। आज सप्तम अध्यायको कथालाई हामीले उघार गर्नेछौँ। आउनुहोस् एउटा सुमधुर भजनबाट। हे हरि गोविन्द बोलो, हरि गोपाल बोलो।
हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
ओ गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
राधा रमण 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 हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
राधा रमण हरि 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 गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम श्याम।
राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम।
राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम श्याम।
राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम श्याम।
सीताराम राम राम सीताराम राम राम सीताराम राम राम सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे
राधे राधे राधे राधे
राधे राधे राधे राधे।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको। श्रेयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुतयस्तु कथा सर्वं। शौनकादि 88,000 ऋषिहरूको परमा सुतजीले सुनाउनु भएको दिव्य कथा र गाथा अहिले नारायणजीले नारदको परमा सुनाउनु भएको। नारदजी हजुरलाई के सुन्ने इच्छा छ भनेको खण्डमा अरू त मैले हजुरबाट सबै सुने सबै जाने, अब अन्य गाथाहरू सुन्न चाहन्छु भनेर नारदजीले सोध्नुभएको गाथा आज नारायणले अर्थात् सुतजीले शौनकादि ऋषिहरूको परमा सोध्नु बताउनु भयो। ऋषिहरूले भन्नुहुन्छ, सुत एव वदन्योसि जीवत्वं शाश्वती समा पिबामो यन मुखात् सेव्यं हरिलीला कथा अमृतम। भगवान हरिका लीला कथा अमृतहरू पान गर्न चाहन्छौँ। पिबामो यन मुखात, यन भनेको हजुरको मुखबाट, सेव्यम भनेको सेवन गर्न चाहन्छौँ, श्रवण गर्न चाहन्छौँ। हे प्रभु बताउनुहोस्, गोलोकवासिना सुतः किमुक्तं किम कृत वदः। गोलोकवासीले अर्थात् भगवान नारायणले जब त्यो मलमासले गइसके पछाडि किम वद के बोल्नुभयो, किम कृतः के गर्नुभयो, यो सम्बन्धीको आख्यानमा हामीलाई बताउनुहोस्। विष्णु श्रीकृष्ण संवादः सर्वलोकपकारकः। विष्णु र कृष्णसँगको संवादहरू हजुरले हामीलाई बताउनुहोस्, जुन लोकको उपकार गर्ने किसिमको छ। विधिसुत किम पृच्छद दृशीश्वरं तदाधुना वदसुत तपस्विनः परम भागवत सम हरेश तनुष तदुदितं वचनं परमीशदम्। अति सुन्दर भगवानका अत्यन्तै भक्ति नारायण हरि विष्णुका पुत्र हुनुहुन्छ। यो सम्बन्धीको आख्यान के भन्नुभयो, कसो भन्नुभयो, हामीलाई बताउनुहोस् भनेर ऋषिगणहरूले सोध्नुभयो। लटरमै बसेका ऋषिगणहरूले वटवृक्षमा बस्नुभएको आनन्दताको साथमा बस्नुभएको सुतजीले अब कसलाई त भन्दा ऋषिगणहरूको उपरमा भन्न लाग्नुभयो। सुत उवाच भागवतभिर्यः कृतः प्रश्नस तमचीकरदा शुभ भवद्भिर्यः कृतः प्रश्नस तमचीकरदा सुगः यदुत्तरमुवाचेशस तद्वदामि तपोधना। तद्वदामि तपोधना। हे प्रभु के बताउनुहोस् त भन्दा जब सुतजीले भन्नुभयो तपाईँले जो प्रश्न गर्नुभयो मलमासलाई देखिसके पछाडि भगवान नारायणले के बोल्नुभयो के गर्नुभयो यो मलाई बताउनुहोस् भन्नुभयो। भगवानले बोल्नै पर्दैन, अगाडि गइसके पछाडि नबोलिकनै परिपूर्ण गरिदिनुहुन्छ। जो गाथा मैले हिजै भनेको कि होइन, एउटा सानो बाबुले गएर माग्यो, नमागिसके पछाडि होइन, फलवालीले टनाटन फल दिइन्, नमागे पनि भगवान्ले दिनुहुन्छ, यसमा कुनै पनि संशय छैन। जसरी हजुरले प्रश्नस तमची करदासुगः यदुत्तरमवाचे तदवदामि तपोधना। हुन्छ, मैले हजुरलाई बताउँछु, तपाईँले जुन प्रश्न गर्नुभयो यही प्रश्न नारदजीले कसलाई त भन्दा नारायण भगवानलाई गर्नुभएको थियो। हे नारायण भगवान, जबकनमा मलमास आयो, मलमास अति वैरागी बनेर, चिन्तित बनेर, दुखी बनेर नारायणको साथमा आएको छ, वैकुण्ठमा आएको छ, गोलोकमा। तत्पश्चातमा के गरे त, के भन्नुभयो, के गर्नुभयो भनेर नारदजीले सोध्नुभएको थियो।
त्यही गाथा मैले अहिले हजुरको उपरमा बताउँदैछु, सुन्नुहोस्। हे तपोधन बताउनु भएको छ, हे तपोधना वदामि, मैले बताउँछु सुन्नुहोस्। अहिले तपाईहरूलाई बताउँछु जुन नारदले नारायणको उपरमा सोध्नु भएको थियो। नारद उवाच, नारदले नारायणको उपरमा के सोध्नु भएको थियो त भन्दा, विष्टर स्रवसी मौनम अस्थिते सन्निवेद्य परदुःखमपारम किं चकार पुरुषोत्तम परस्तद् वदस्व बदरीपते धुना। विष्टर सर्वसी मौनम आस्थिते भन्नुहुन्छ। विस्तर सर्वसी मौनम आस्थिते सन्निवेद्यम परदुःखमपारम बताउनु भएको छ। जसै गरेर के बताउनु भयो त भन्दा नारदले सोध्नु भएको थियो, विष्टर सर्वसी मौनम आस्थिते, के भन्दा मौनम आस्थिते, मौनम बसेर अधिक मास अपार दुःख पाएर आएको अधिक मास जब मौनम आस्थिते अर्थात् मौन भएर बसेको थियो, दुःख भएर निवेदन गरेको थियो, त्यतिकै बेलामा भगवान विष्णु चुप लागिसके पछाडि तब बदरीपति नारायणले के गर्नुहुन्छ त भन्दा पुरुषोत्तमले के गर्नुभयो, यो नारदले सोध्नुभएको। जब अर्थात् चुप लाएर बसिसके पछाडि के भन्नुभयो भनेर नारदजीले सोध्नुभयो। किम चकार पुरुषोत्तम परस्तद वदस्व बदरीपते धुना। अगाडि भएको अधुना भनेको अगाडि भएको, बदरीपते भनेको बदरीपति, बद्रीनारायण भगवानले के भन्नुभयो यो सम्बन्धीको आख्यान हजुरले बताइबक्स्योस्। श्री नारायण वाच, नारायणले कसको उपरमा त भन्दा नारदजीको उपरमा भन्नुहुन्छ। गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स। हेर्नुहोस् त, गोलोकनाथो यदुवाच विष्णुं, गोलोकनाथको उपरमा यदुवाच जुन वाच जुन बोल्नुभयो कसले त भन्दा विष्णुले, तदेव गुह्यं कथयामि वत्स। हे नारद, तदेव भनेको त्यही नै मैले गुह्यं भनेको अति गोप्य कुराहरू, कथयामि भनेको भन्ने छु, वत्स हे बाबु चिन्ता नगर, मैले हजुरलाई बताउने छु। वच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। अति सुन्दर, जो अति गुह्यमपि अति गुह्य छ, अति गुह्य कथयामि वत्स गुह्यं तदेव विष्णुं यदुवाच गोलोकनाथो, गोलोकनाथको उपरमा नारायणले विष्णुले जसरी यदुवाच जुन उवाच जुन बोल्नुभयो त्यही कुरा मैले हजुरलाई बताउने छु, जो जुन गुह्यमपि गुह्य अति गोप्य छ, जो तोले चाहेर पनि सुन्न पाउँदैन, त्यस्तो कथा र गाथा मैले हजुरलाई बताउँछु। सच्चा भक्तलाई, सच्चा आस्तिकलाई र सच्चा सेवकलाई, दम्भ घमण्ड रहित अधिकारीलाई मात्र यो दिव्य गाथा भगवान नारायणले कसको उपरमा त भन्दा मलमासको उपरमा भनेको गाथा सुनाउनु भनेको छ। जो तँलाई सुनाउन पनि भएन, सुन्न पनि भएन, अलिकति मनमा पाप भएर भएन। मनमा आस्था हुनु पर्यो, मनमा श्रद्धा हुनु पर्यो, मनमा भक्ति भयो भने मात्रै चाहिँ के हुन्छ त भन्दा कथा सुनेको फल प्राप्ति हुने हो। जसले फल प्राप्त गर्दैन, जो फलको भागीदार हुन सक्दैन, जो फलको अधिकारी छैन भने चाहिँ त्यसलाई सुनाएर कुनै पनि अर्थ छैन। फलाधिकारी हुनु पर्यो नि, प्यास हुनु पर्यो, भोक लाग्नु पर्यो। फलको अधिकारी पनि त्यसै कहाँबाट भइन्छ त नि। खेती गरियो भने बल्ल आफ्नो हो भन्ने आधार हुन्छ, खेती गरिएको छ भने। होइन भने लगानी गरेको हुनु पर्यो। न त लगानी छ, न त खेती छ, न त श्रम छ, न त आफ्नो समर्पण छ, केही पनि छैन भने भगवान्सँग कसरी समर्पित हुने, भगवान्बाट कसरी आशा गर्ने, यो कथम कदाचित हुनै सक्दैन। अति सच्चा घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचारको भावहरू त्याज्य त्यागेर सात्विक बनेर, सदाचारी बनेर, सत्कर्ममा पारङ्गत बनेर के गर्नु त भन्दा बल्ल गनमा भगवान्प्रति समर्पित भएर कर्म गरियो भने चाहिँ बल्ल नीति मिल्ने हो। सुकृति कृत पुण्यकरम यशस्वम, हेर्नुहोस् त, सुकृति कृत, राम्रो कृति कृत गरेको जो आख्यान सुकृति फिजाउने छ, त्यति मात्रै नभएर पुण्यम भनेको पुण्यकर छ, यशस्यम भनेको यश दिने आधार छ, सत्पुत्र दम्बस्य करम च राज्ञम, सत्पुत्रदम भनेको सत्य राम्रो अत्यन्तै कुलकै उद्धार गर्ने पुत्र दिने खालको छ। सन्तान भएको छन् भने चाहिँ सन्तानको भविष्य बनाउने खालको छ। त्यो सुन्दर गाथा, सुन्दर कथा, सुन्दर भाव, त्यो सुन्दर, त्यो अति सुन्दर वश्यकरम सत्पुत्रम वश्यकरम च राज्यम। त्यति मात्रै नभएर यो त के छ त भन्दा राजाहरूलाई वशमा गराउने, दरिद्रतालाई नाश गर्ने, ठुलो पुरुषले के गर्ने त सुन्ने। दारिद्र्यम दावाग्नि रनल्प पुण्यम, हेर्नुहोस् त, दारिद्र्यम दावाग्नि रनल्प पुण्यम श्राव्यम तथा कार्यमनन्य भक्त्या। अनन्य भक्त्या भगवानको परम भक्त हुनुपर्दछ, नत्र परम भक्त नभइकन सुन्न त्यसको अधिकारी हुन सक्दैन। भक्तिपूर्वक सुनेका कर्महरूलाई पनि व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। यो बताउनु भएको छ, मैले होइन। कसले बताउनु भएको त भन्दा नारायणले। कसलाई? नारदको उपरमा जुन गाथा सुतजीले शौनकादि ऋषि हजुरको उपरमा सुनाउनु भएको छ। यदि दिव्य कथा र गाथा, यदि दिव्य सुन्दर कथा, यदि दिव्य सुन्दर गाथा बताउँदै जानुभयो, धन्य धन्य प्रभु हामीलाई सुनाउनुहोस्। दारिद्र्य भनेको दरिद्रता हटाउने, त्यति मात्रै नभएर मनलाई पवित्र बनाउने, भक्तिपूर्वक सुनेका कर्महरूलाई पनि गर्नु, सत्कर्मको भावमा जानु, यसमा कुनै पनि संशय छैन। कर्मको भावले के हुन्छ त भन्दा मुक्ति दिलाउने हो, भक्तिले भन्दा अर्कोले मुक्ति दिलाउन सक्दैन। त्यसकारणले भक्ति गर्नु, भक्ति देवैक केवलम भनेको छ नीतिले। हे हरि मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो,
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
हे हरि भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो।
सजिलो हरे।
जप गर ध्यान गर, गर कर्म व्रत,
जप गर ध्यान गर गर कर्म वार्ता,
प्रभुसँग माग्नु पर्ने केही हुँदैन शर्त।
प्रभुसँग माग्नु पर्ने के हुँदैन शर्त।
ही मुक्ति हुन सजिलो,
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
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 ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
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 ए भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो हरे।
जय बोल हरिहर भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको भक्ति भावमा राखिसके पछाडि बल्ल यो गाथा सुन्नु।
जय।
अब पुरुषोत्तम भगवानले के भन्नुभयो त? कति राम्रो गाथा हेर्नुहोस् त।
दुखी भएका बैरागीलाई भगवानले के भन्नुहुन्छ? अरूले बोलेको होइन, यो विष्णुले सँगै लिएर जानुभएको भगवान पुरुषोत्तमले भन्नुभएको छ। पुरुषोत्तम उवाच, पुरुषोत्तमले भन्नुभयो, समीचीनं कृतं विष्णु यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। आहा, कति सुन्दर कुरा, हेर्नुहोस् त के भन्नुभयो त भन्दा पुरुषोत्तम भगवान श्रीकृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभएको छ अति राम्रो गर्नुभयो, अति पुण्य कर्म गर्नुभयो। भगवान्ले नै विष्णु पनि गएर पुरुषोत्तम भगवानको नजिकमा गएर धन्य धन्य, तपाईँले यो मलमासलाई लिएर आएर धेरै राम्रो गर्नुभयो। त्यति मात्रै नभएर के भन्नुभयो त भन्दा समीचीन भनेको नजिकै लिएर आउनुभयो। कृतम विष्णु यदत्र गतवान भवान मलमासम करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। जसमा अति राम्रो गर्नुभयो, यस कामले लोकमा पुरुषोत्तम अर्थात् यस कामले लोकमा तपाईँले एउटा मात्रै नभएर धेरै कीर्ति पाउनुहुनेछ। हे कृष्ण, हे विष्णु भनेर आज पुरुषोत्तमले के भन्नुभयो त भन्दा भगवान विष्णुको उपरमा भन्नुभयो, तपाईँले यसलाई लिएर आउनुभयो, ल्याएको उपरमा पनि तपाईँले कीर्ति पाउनुहुनेछ। ल हेर्नुहोस् त, दुखीलाई सहारा दिने ठाउँसम्म लैयो भने कसले कीर्ति नपाउने? बाटामा एउटा बिरामी भइराख्यो, गाडीले एक्सिडेन्ट भयो, त्यसलाई बोकेर जुरुक्कै बोकेर लिएर गएर हस्पिटलमा लिएर गइयो भने साह्रै राम्रो गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई इनाम मिल्छ। यो मान्छेलाई अहिले नल्याएको भए यो मान्छे मर्थ्यो, धेरै धेरै राम्रो गर्नुभयो भन्छन् भन्दैन नि डाक्टरले। केही समय ढिला गरेको भए मर्थ्यो यो मान्छे। त्यसै गरेर जब विष्णुले लिएर जानुभयो, हे विष्णु तपाईँले यो मलमासलाई जसै गरेर लिएर आउनुभयो, साह्रै राम्रो गर्नुभयो, हजुरको यसको सत्कर्मको प्रभावले हजुरको कृति लोकमा बढ्दै बढ्दै जानेछ। कृतिम हेर्नुहोस् त, लोके कृतिम अवाप्स्यसि, हजुरको कृति बढ्दै बढ्दै जानेछ, यसमा कुनै पनि संशय छैन। त्यति मात्रै नभएर हजुरले धेरै धेरै कृति पाउनुहुनेछ। त्यसै गरी यस्तयोरीकृतं जीवः समयैवोरकृतः अतएनं करिष्यामि सर्वोपरि यथाहम्। कति राम्रो कुरा हेर्नुहोस् त, यस्तयोरीकृतं जीवः, यस्तयोरी जीवं कृत भनेको तपाईँले जुन जीव उद्धारका लागि स्वीकार गरेर लिएर आउनुभएको छ त्यो मैले नै स्वीकार गरियो भन्ने ठान्नुहोस्। तपाईँले उद्धार गर्न मुक्तिको लागि जसै गरेर लिएर आउनुभएको छ त्यो नै मेरो हो भन्ने ठान्नुहोस्, मैले नै स्वीकार गरेको हो भन्ने ठान्नुहोस्। यसकारण तपाईँले के गर्नुहुनेछ त भन्दा कीर्ति पाउनुहुनेछ। यसलाई म जस्तो म छु अर्थात् म जस्तै सबैभन्दा उच्च यानि श्रेष्ठ गराउनेछु। यो पुरुषोत्तमलाई अर्थात् म पुरुषोत्तम हुँ, यो मलमासलाई म जस्तै श्रेष्ठ बनाउनेछु। भगवान्ले आफैमा समर्पित गर्नुभयो। त्यो भएर अरू मास कसैले केही छैन कसो छैन भनी नरुनु। ओहो मेरो यो छैन, मलाई अर्कोले यसो भन्छ, मलाई अपमान गर्यो, अर्कोले दुराचार गर्यो, अर्कोले अन्याय गर्यो, अत्याचार गर्यो, कुनै पनि मायाको भाव देखाएन, मेरो स्वामी छैन, मेरो धन छैन, मेरो रूप छैन, समाजमा म अत्यन्तै तिरस्कृत भएको छु भनेर चिन्तित नहुनु। त्यो को हुने रहेछ त भन्दा भगवान्ले आफू स्वरूप बनाएर कृपा गर्नुहुनेछ। यो मैले होइन, भगवान् पुरुषोत्तमले भन्नुभएको। पुरुषोत्तमले भन्नुभयो। जसै गरेर मैले म जस्तै उच्च श्रेणीको अर्थात् मै।